नमस्कार, म चाहिँ महेन्द्र सिजाली। आज चाहिँ हजुरको साथमा खाने च्याउ र नखाने च्याउ कसरी छुट्याउन सकिन्छ त्यसबारे तपाईँको साथमा जानकारी लिएर आएको छु। यो चाहिँ बर्खा समयमा चाहिँ जङ्गलमा विभिन्न किसिमका च्याउहरू उम्रिन्छन्। त्यही च्याउमध्ये कतिपय खाने च्याउ र कतिपय नखाने च्याउ हुन्छ। तीमध्ये अब खाने च्याउ कस्तो खाने च्याउ हो, कस्तो नखाने च्याउ हो, आज तपाईँको साथमा म जानकारी दिनेछु। नेपालमा चाहिँ 1000 भन्दा बढी च्याउ प्रजाति पाइन्छ र तीमध्ये 110 जातका च्याउ मात्रै खाने योग्य छ। च्याउ भनेको एक प्रकारको एउटा ढुसी हो क्या। यसलाई चाहिँ च्याउलाई अङ्ग्रेजीमा फङ्गस भनिन्छ, फङ्गस। अब हेर्नुहोस्, अब चाहिँ कस्ता च्याउ खाने र कस्ता च्याउ नखाने, अब हामी चाहिँ जङ्गलमा खोज्न जान्छौँ। हेर्नुहोस्, अब त्यसको बारेमा जब हामी जङ्गलमा खोज्न गयौँ भने च्याउहरू ट्याक्क जुन खाने च्याउहरू हुन्छ त्यो खाने च्याउ चाहिँ एकदम समूहमा पाइन्छ, एकदम समूह एउटा बोकालमा पाइन्छ। बोकालमा चाहिँ एकदम नखाने च्याउ चाहिँ एक्लै मात्र पाइन्छ क्या, एक्लै मात्रै, धेरै बोकालमा हुँदैन, त्यो एक्लै मात्र पाइन्छ। जो खाने च्याउमा चाहिँ धुम्लिलोपना हुन्छ, एकदम धेरै चम्किलो हुन्न। तर नखाने च्याउ चाहिँ एकदम चम्किलो रङमा हुन्छ, चम्किलो एकदम राम्रो सफा हुन्छ, त्यो चाहिँ नखाने च्याउ हो। अब हेर्नुहोस् है, अब के अरे खाने च्याउको बास्ना चाहिँ मिठो मिठो र राम्रो महँगो बास्ना आउँछ क्या खाने च्याउ। तर नखाने च्याउबाट चाहिँ नमिठो बास्ना गन्ध आउँछ, नमिठो गन्ध आउँछ। हेर्नुहोस् है, हामीले चाहिँ जङ्गलमा जाँदा चाहिँ हामीले यसरी थाहा पाउनुपर्छ। जब हामीले च्याउ जङ्गलबाट लिन्छौँ त्यो च्याउलाई चाहिँ खाने च्याउ कसरी चिन्ने त? हेर्नुहोस् है, जो फलामको त्यो च्याउलाई चाहिँ हामीले फलामको भाँडामा पकाउँदा रङ परिवर्तन हुँदैन भने त्यो चाहिँ खाने च्याउ हो भने बुझ्नुहोस्। जब हामीले च्याउलाई फलामको भाँडामा पकाउँदा कालो रङमा परिवर्तन हुन्छ भने त्यो चाहिँ एकदम नखाने च्याउ हो है, नखाने च्याउ। अब जस्तै यसरी पनि पत्ता लगाउन सकिन्छ अब खाने च्याउ र नखाने च्याउ। अब अर्को तरिकाले पनि पत्ता लगाउन सकिन्छ। अब जस्तै तामाको सिक्का चाहिँ डुबाउँदा रङ परिवर्तन हुँदैन भने त्यो चाहिँ खाने च्याउ हो। तामाको सिक्का वा चम्चा च्याउमा डुबाउँदा रङ परिवर्तन हुन्छ भने त्यो कालो रङमा हुन्छ भने त्यो चाहिँ एकदम नखाने च्याउ हो है, एकदम नखाने च्याउ हो। यसरी चाहिँ हामीले चाहिँ च्याउ खाने च्याउ र नखाने च्याउको यसरी छुट्याउन सकिन्छ। आजलाई यति भन्दै, आजको जानकारी यति भन्दै हस् बिदा हुन चाहन्छु। हस्, नमस्कार।